के को दबाई हो यो?
यो अब हावा उरी यो आउला नि बाढी पहिरो, यसले रोग ल्याएको छ अरे।
के गर्यो आकाश यस्तो डर लाग्दो, हे प्रभु।
जरा बलियो छैन माथिको, यहाँ हेर्नु न आँगा कति राम्रो छ।
जिन्दगी यस्तो उथल पुथल भइसकेको छ, मरे आनन्दै हो त बरु।
बरु थाहै नपारी यो कुरै गए त हो त नि।
हजुर के छ हालखबर?
जिउँदो हुँदा रुवाउँछन् रे, मरेर गइसकेपछि रुन्छन् रे के। Hello everyone, welcome back to our YouTube channel. लु घामले परेसान, घामले हैरान गरायो नि आमा।
बनायो क्या।
ल हेर के गर्दै हो त यो?
यो कुखुरालाई दिन्छु क्या, चल्लालाई क्या।
कुखुरा र
म यही खुवाउने बानी पार्नु पऱ्यो क्या भात।
चल्ला न? ए ल,
त्यही खाने बानी बसाल्नुपर्छ है।
हिजो त हाम्रो आमा भिडियोमा आउँदै आउनु भएन त,
किन होला?
कतै ड्युटी थियो कि?
कुन्नी भर पनि छैन, कति ड्युटी पनि बुझ्नु सक्छ।
अब कति त्यो विषयमा कुरा गर्ने, कति त्यो विषयमा सोच्ने भनेर चाहिँ म हुक्क परेसान, हैरान परेसान भइसकेँ होइन। अब आजबाट चाहिँ त्यो विषयमा नो टपिक, कुनै पनि कुराहरू हुनेवाला छैन हाम्रो।
नसोध्नु।
मेरो बुढीलाई पनि अब नसोच भनेको छु मैले।
ए हुन्छ हुन्छ।
आफ्नो कामलाई पनि ह्याम्पर पर्ने, आफ्नो परिवारलाई पनि वास्ता व्यस्ता नगर्ने हिसाबले चाहिँ त्यस कुरा सोच्नु भएन कि, बुझ्यौ नि?
हो त, हो त,
जुन मान्छे आफूसँग छैन त्यो मान्छेको बारेमा धेरै सोच्ने हो भने आफूसँग भएको पनि गुमाएको थाहा हुँदैन के, बुझ्यौ नि? आफूसँग को छ, आफ्नो आसपासमा को छ त्यो पनि चिन्नुपर्छ कि मान्छेले। जिन्दगीमा कहिले पनि होइन साथीहरू, आफूसँग हुनेको तारिफ गर्ने हो के, आफूसँग नहुनेको तारिफ गर्ने होइन के। आफूसँग के छ कस्तो छ त्यो कुरालाई बुझ्ने हो कि। मान्छे भनेको नै यस्तै नै हो अरे के, जिउँदो हुँदा रुवाउँछन् रे, मरेर गइसकेपछि रुन्छन् रे के, बुझ्नु भने। त्यही भएर साथीहरू यति कुरा बुझ्नुपर्छ कि मान्छेहरूले के गर्दैछु, कस्तो गर्दैछु, मसँग भएको कुराहरूलाई म मेरो कारणले केही नराम्रो हुन्छ कि, त्यो कुरा पनि बुझ्न जरुरी छ क्या। त्यही भएर नभएको कुरामा धेरै सोचेर धेरै टेन्सन मानेर केही नै हुँदैन लाइफमा। त्यही भएर मेरो बुढीलाई भनिरहेको छु कि don't thinking too much, धेरै सोच्नु हुँदैन जिन्दगीमा। छोडेर जाने मान्छेलाई सोचेर फाइदा छैन नि त, बुझ्यो नि?
कुरा त ठिक हो नि, राम्रो हो। अब आफूलाई पनि टेन्सन, अरू हेर्ने मान्छेलाई पनि टेन्सन होइन। अब यत्रो हाम्रो फ्यामिली हुनुहुन्छ, युट्युब फ्यामिली, सबैजनालाई बिचरा टेन्सन के। अब यही हो साथीहरू, अब सबै कुराहरू भुलेर अगाडि बढ्नुपर्छ जिन्दगीमा होइन भनिन्छ, तर फेरि त्यसमै डुबिन्छ। त्यस्तै हुन्छ नि त मान्छेको जात के।
नाइ डुब्नुपर्छ, तर त्यतिसम्म पनि डुब्नु भएन के। सोचाइ राख्ने, तर कतिसम्म मैले सोच्नुपर्छ र कतिसम्म ठिक हुन्छ त्यो त आफूले पनि बुझ्न सकिन्छ त मान्छेले, कि कसका लागि सोच्ने, कतिसम्म सोच्ने। त्यो अनलिमिटेड जुन मान्छे आफूसँगै हुँदैन त्यो मान्छेको बारेमा मात्रै अनलिमिटेड सोचेर त फाइदा छैन नि त।
आजबाट चाहिँ अब राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछौँ होइन। अब के छ कस्तो छ आफ्नो कार्यमा अब अगाडि बढ्नेछौँ। अब आउने दिनहरूमा अब यो सब कुराहरू ननिकालेकै राम्रो। अब आफ्नो जे हो काम त्यो काम गरेर हिँड्ने। अब यो कुराहरूलाई चाहिँ जति सक्दो छिटो बिर्सेको नै राम्रो हुन्छ र आफ्नो पनि अब के हो कस्तो हो आफ्नो धुनो पनि सोझाउँदै गर्ने राम्रो। अब के गर्ने त।
जुन कुरा हुँदाखेरि नै त्यो कुराको भ्यालु बुझ्दैन जुन मान्छेहरूले, त्यो मान्छेहरूको अगाडि आफ्नो भएको टाइमहरू वेस्ट गरेर कुनै पनि फाइदा छैन के। जसलाई आफ्नो हुनुमा मतलब छ, जसलाई आफू नभउनुमा एकदम धेरै नराम्रो फिल हुन्छ, ऊ मान्छेसँग हो के आफ्नो सबै कुराहरू सेयर गर्ने, आफ्नो सबै कुराहरू बुझाउने, आफ्नो हरेक कुराहरू सम्झाउने ऊ मान्छेसँग हो। त्यही भएर आजबाट चाहिँ यो टपिकमा भिडियो बन्नेवाला छैन र म बनाउँदा पनि बनाउँदिनँ। र आजको चाहिँ यो टपिक चाहिँ फाइनल नै टपिक हो। त्यही भएर आजबाट चाहिँ बुढाबुढी जसरी पहिला बसेका थियौँ, जसरी आफ्नो परिवारलाई लिएर अगाडि बढेका थियौँ, त्यसरी नै अगाडि बढ्नेछौँ। तर अब जाने कुराहरू गइहाल्यो, त्यो कुराहरूलाई चाहिँ धेरै सोचेर फाइदा छैन।
अब त्यो आफूले बैरागिया चिज पुग्ने नै, सफल हुने भए बैरागी भन्नु, त्यो सफल नहुने झन् पिरै पिर थपिने, मरिरहोस् आफ्नो जिउको जिउको खङ्काला, दिमागको दिमाग टेन्सन।
दिमागको दिमागको खङ्काला।
त्यो उता सोच्यो उता जान्छ, उता सोच्यो उता जान्छ। त्यो भएर यो दिमाग पनि कति गुमाउने।
भयो, अब जे हुन्छ हुन्छ, उयो जे जे होगा होगा भन्छ,
हुन्छ हुन्छ, होगा त होगा, नहीं होगा त मकैका घोगा।
मकैको घोगा भन्ने बोले।
त्यही भएर त मान्छेले भन्छन् नि त, अब सुतेको मान्छेलाई उठाउन सकिन्छ अरे के, जो मान्छे सुतेको नाटक गर्छ नि त्यो मान्छेलाई कहिले उठाउन सकिन्न अरे के।
हो, नाटक सकिने
अब जो मान्छेले ठानिसक्यो त्यो मान्छेले ठानिसक्यो के, ऊ मान्छेलाई रोकेर रोक्न सकिन्न, छेकेर छेक्न सकिन्न, भनेर सम्झाउन सकिन्न।
सकिने
त्यही भएर आफूले समयमै त्यो कुरा बुझ्यो भने आफ्नै लागि फाइदा हो।
फाइदा हो।
आफूले आफूलाई नै ह्याम्पर गरिरहेको छौ, थाहा छ आफूले। कहिलेकाहीँ अलिकति स्वार्थी पनि बन्नु पर्दो रहेछ क्या, धेरै धेरै सोच्ने काम राम्रो होइन।
आफ्नो जिउको झेर्न हुन्छ, अरू के हुन्छ र? आफ्नो जिउ झेर्न हुन्छ, खाएको पर्दैन, खाने मन लाग्दैन,
अब उसले नसम्झेपछि आफूले मात्रै पनि कति मुरी हत्या गर्ने त।
बिसन्तो
त्यही त,
बिसन्तो हुन्छ।
आफ्नै अब आफूले मात्रै एकहरू गरेर त भएन।
उसले एकहोरो गरिरहेछ के, न भिडियोमा खुलेर बोल्छ। म कहिले कसो सुतेको बेला पनि बिहानै भिडियो स्टार्ट गर्ने मान्छे हो कि मेरो बुढी, बिहानै भिडियो स्टार्ट गरेर सबै कुराहरू देखाउने मान्छे हो। तर आजभोलि यतिसम्म ऊ आफै डिस्टर्ब भएर बसिरहेछ कि कुरै छोडिदिनु के।
मनमा कुरा खेल्ने भयो, के गर्ने खेलाइदिने काम
खेलाइकन त्यो कुरा पुरा पनि नहुने, पेट पनि नभरिने, न बोल्न सकेका न के गर्न सकेका छ, सब देखिया नि मुखमा, अनुहारमा देखिन्छ नि त, व्यवहारमा देखिन्छ नि त मान्छेको।
नहुने नभरी देखिन्छ, चिनिन्छ।
ल त साथीहरू, अब त्यो सब हावादारी कुराहरू सोचेर काम छैन। मेरो लागि त पर्सनली हिसाबले चाहिँ त्यो एकदम धेरै नै हावादारी भइसकेको छ। दिमाग पनि ह्याङ, प्लस यो गर्मीमा त्यसै टाउको दुखिरहेको हुन्छ, त्यो नदुखेको टाउको पनि दुखाउने काम हो कि यो भनेको होइन। त्यही भएर चाहिँ अहिले बुढाबुढी चाहिँ यसो घुमफिर गर्दै बाहिर जाँदैछौँ। बाहिर चाहिँ अब घुम्नको लागि होइन कि केही काम विशेषले जाँदैछौँ, किनकि अब यसो घरमा चाहिँ अचार सचार हाल्ने काम चल्दैछ घरमा, अनि कुचो सुचो पनि छैन, कुचो सुचो पनि लिएर आउनु पर्ने छ होइन बेबी?
आँप हेर्नु न, आँप। यो आँपमा त त्यो बोक्रा भन्दा पनि त्यो ऊ दाँतमा अट्किन्छ नि, त्यस्तो बढी हुन्छ।
आँपको चाहिँ अचार
जङ्गलको आँप नि यो, जङ्गली आँप।
जङ्गली आँप।
सुपारी आएको
अब कस्तो हुन्छ अब?
ल अब यो सुपारी आँपको चाहिँ हामीले अचार हाल्नुपर्ने हुन्छ होइन।
सुपारी आएको राम्रो हुन्छ यस्तो
चुकिल त हुन्छ कि, तर बुद्धि धेरै हुन्न क्या, उ त्यो हुन्छ। अर्को आँप पनि हिजो काटेको पनि पुरै सुकिसकेछ।
यसो त टिप्न मजा आउँछ। उता हेर्नु कति राम्रो
के भन्नुभयो?
गाई
कहाँबाट आयो फेरि? गोरु हो।
त्यो कालीले हेर्नु न, मेरो कलर जस्तै को आयो भन्ने खायो क्या त्यहाँ। अब यो आँप पनि ल्याइसक्नु भएको छ। अब यो आँपलाई चाहिँ हामीले भोलि काटेर सुकाउने साथीहरू होइन। अब आज चाहिँ ढिलो भइहाल्यो, अब राति काटेर के गर्ने। अब यो आँपमा हाल्नको लागि तिल मात्र ल्याउनु त होला न कि अरे तोरी, तोरी
तिल होइन गाँठे, तोरी पनि होइन, सुप।
अब आमाहरूलाई जे जे लिएर आउने त्यो कुराहरू उहीँ गएपछि लिएर आउँला होइन। अब यहाँ चाहिँ अलिकति ह्याङओभर भइरहेको छ, ह्याङओभर उतार्नको लागि आँप छ, आँप यसो खाइहाल्नु पऱ्यो। कहाँबाट आयो कि यो?
खै त
हेर्न भित्र आउनु खोज्छ।
म त गाई हो भने त बर्को रहेछ।
घरै यहाँ शमशान घाट भए बेलामा फेरि अब त्यस्तो भन्नु त नहोला। अब
अब थोरै बारी अलि अलि अझै छैन, प्याक भयो, यही हालेपछि प्याक हुन्थ्यो कि।
5वटा बाख्रा बारीमा गइसक्यो क्या साथीहरू, घरै शमशान घाट देखाएको मात्रै दुईवटा, तिनवटा त ऊ बेलामा हामीले भिडियो नबनाउँदै 5वटा बाख्राले शमशान घाट बनाइसक्यो घर यहाँ।
देखाएको दुईवटा भयो, दुईवटा नदेखाएको तिनवटा।
पानी खानुहोस्
अब यहाँ जनावर पनि कहाँबाट आएको? पानी खा तिर्खा लागेको छ कि दिइहाल्नु त।
यता हेर्दै कराउँदै गरिरहेको थियो अघिबाट, अनि
बिचरा, तिमीले पो लाग्यो।
ओहो तिर्खा मान्नु भएछ क्या? अह नखाने रे।
उता
बस्ने ठाउँ खोजिरहेको क्या घर।
गाली गाली गर्ने। हेर्नु न साथीहरू यो शेर्नीलाई। अब यसो नास्ता सास्ता खानु पर्यो। यहाँ चाहिँ हामी अब यसो टाइम मिलाएर आइरहेको हुन्छौँ, किनकि यहाँ अन्टीकोमा चाहिँ एकदम मिठो नै नास्ता बन्छ होइन।
हाम्रो फेभरेट नास्ता खाने ठाउँ हो यो आन्टीको।
यस
यो आन्टीहरूको पसलको छ नि नास्ता मलाई कस्तो लाग्छ भनेपछि यो आन्टीहरू र हाम्रो आमा बुवाले पहिला सँगै नास्ता पसल गरेको साथीहरू होइन, उहाँहरूले चाहिँ हाम्रो आमालाई चिन्नुहुन्छ। जस्तो हाम्रो आमा बुवाले बनाउनुहुन्थ्यो नि स्वाद के, ठ्याक्क त्यही पाउँछु कि मैले यहाँ। त्यही भएर एकदम धेरै मिठो लाग्छ, माया लाग्छ कि। ल साथीहरू आइसक्यो हाम्रो नास्ता, अब चाहिँ खानुपर्ने हुन्छ। कति धेरै टाइम भयो नि हामीले यहाँको नास्ता नखाएको, थाहा छ होइन?
यस त्यही भएर नै आएको। अब चाहिँ मिठो तरिकाले खानुपर्ने हुन्छ। मेरो बुढीलाई मनपर्ने यो, मलाई मनपर्ने यो।
छोला यो। अनि हाम्रो बाहिर चाहिँ साथीहरू यति धेरै पानी पर्ला जस्तो निलो कालो कालो गरिरहेछ होइन। हामीले चाहिँ एउटा खबर थाहा पाएको, 29 गतेबाट हो कि 31 गतेबाट चाहिँ ठुलो बाढी पहिरो आउने अरे।
त्यही भएर आजबाटै आउन सुरु गरिसक्यो कि जस्तो लागिरहेछ हामीलाई। के हो खबर चाहिँ साँचो हो कि होइन, प्लिज हामीलाई चाहिँ भनिदिनु होला साथीहरू, किनकि हामी पनि खोलाको छेउछाउमा छौँ नि त। खोलाको छेउछाउमा भएको मान्छे भाग्ने अरे छिटो समाचारमा भनेको। कता भाग्ने हो? त्यही भन्दै हुन्थ्यो मम्मीले, रोहिणी खोला बौलेला सबैले आफ्नो छोराछोरी बोला खान्, तिमीहरू पनि आऊ यता भन्नुहुन्थ्यो।
होइन?
खाएको छोला समोसा फेभरेट
ल नास्ता सास्ता पनि मजाले गरेर एकदम मिठो थियो नास्ता चाहिँ। अब चाहिँ हामीहरूले धानको बिउ लानुपर्ने छ। धान त अस्ति नै आमाले लगाएको होइन र बेबी?
लगाएको हो। गर्मी कस्तो छ नि साथीहरू, सारा अलिअलि मात्रै उम्रेछ भन्नुहुन्थ्यो के अरे। त्यही भएर
त्यत्रो बोर्डिङको पानी चढाउँदा पनि है,
पानी झन् त्यही त पानी चढाएर झन् त्यो चिसो भयो, अनि माथिबाट घाम भो खायो क्या छिटो छिटो, चिसो तातोले।
चिसो तातोले न।
त्यही भएर अब यहाँ खोजिरहँ के अरे छ कि छैन भनेर भित्र जानुभयो।
धानको बिउ त पाइएन, अब घरमा चाहिने झाडुहरू अनि अचारमा हाल्ने सामानहरू अब किन्नुपर्ने हुन्छ। अहिले धानको के
ऊ उहाँ रहेछ बेबी, ऊ उहाँ छ, उहाँ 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 पर्छ, ऊ त्यहाँ उहाँ छ क्या झाडु कति धेरै।
के ए हो र, ल जाऊँ न त त्यहाँ। ठिक छ, सबै बढाएर लग्यो फेरि यहाँ
बढाल्दा बढाल्दा सब भ्याइदिने के विचार गर।
गर्दा गर्दै त्यहाँ अटोमा चढेर गइहाल्ने फेरि झाडु लिएर।
ल त
एउटा अर्को लैजाऊ यो वाला।
यो वाला पर्दैन, एउटा मात्रै भयो हुन्छ क्या।
ल यति मात्रै डन गरिदियो त दुइटा, अब गइहालौँ। अचार मसला पाइएन है। ओहो ओहो, अचार मसला पाइएन है। ल जाऊँ त हिँड बस।
कालो तिल खोजेको, तोरी खोजेको, पहेँलो अरे छ अरे, पहेँलो के गर्ने हो?
कालो किन हो र?
कालै हो नि अचारमा हाल्ने खासमा, पहेँलो अर्कै हुन्छ क्या, रायो जस्तो हो पहेँलो।
हो र, ल जाऊँ न त। ल साथीहरू, अब अचार मसला मात्रै बाँकी रह्यो हाम्रो, अनि प्लस एउटा धानको बिउ लिन मात्रै बाँकी रह्यो।
यो कुचोको चाहिँ अलि यस्तो भएन के, यो यहाँको यो ठुटो छ नि, यो ठुटा यस्तो छ नि, अब यस्तो यस्तो समात्ने बेला यो फुट्दै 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 जान्छ, हेर्नु यस्तो।
के चिज? पुरै फुटिसकेको छ नि त।
त्यही भएर नल्याएको कि मैले अर्को, यो यहाँसम्म टमक्कै भएपछि राम्रो हुन्छ के, यो बलियो हुन्न क्या यस्तो।
ए ए
यहाँको मात्र हेरेर के गर्ने, यहाँ ठेलो बलियो नभएपछि जरा, यो हाम्रो जस्तै कहानी भएछ कि यसको, जरा बलियो छैन, माथिरको यहाँ हेर्नु न आँगा कति राम्रो छ।
ठिक।
हो कि नै?
हो।
ऊ उतातिर हेर्नु त साथीहरू, आमामामा पुरै पुरै पानी परेछ उतातिर, पानी पर्न लाग्यो साथीहरू। कति दिनपछि बल्ल बल्ल शीतलो भइरहेछ क्या अहिले त, पुरा आनन्द आइरहेछ। मेरो बुढो चाहिँ ऊ नास्ता लिन ल हेर्नु, यो मोबाइल फेरि के गर्छ क्या अचेल, नास्ता लिएर आउनुभयो। हामीले चाहिँ समोसा लैदिँदैछौँ आमाहरूलाई।
फेरि पानी पर्न लाग्यो त हेर्दो।
त्यही त भने उता चाहिँ मैले देखाइसकेँ, हेर ए यता उन्नु यता ल हेर्नु साथीहरू, ओ my God पानी पर्न लाग्यो हो नि, आनन्द आउँछ नि साथीहरू।
आमा कस्तो डर लाग्दो देखेको है। कस्तो डर लाग्दो देखिया।
बर्खा लाग्यो नि त, पानी पर्नु पऱ्यो नि त, पानी पर्दैन अनि हाम्रो ठाउँतिर त कस्तो अखटेको रहेछ।
बेबी कहाँबाट लाग्ने त कालो तिल? ओए का त्यो त छुटिगयो त उता अगाडि।
ओइ उ थियो त 60 रुपियाँ भन्नुभयो न आन्टी, 60, 100 ग्रामलाई 60 रुपियाँ साथीहरू।
पाइएन साथीहरू, हामी सोना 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 गरिरहेको रहेछौँ, सोना छोडेर त सामा पो रहेछ त अझ।
साना मन्सुली रहेछ, हामी सोना मन्सुली भनेर यहाँ नै, त्यही पनि छैन अरे।
त नि दुई तिन, ल दुई तिन ठाउँमा सोध्यौँ, अब पछि आमा आएर आफै लिनुहुन्छ।
जाऊँ त अब, अब कोलपुर जानुपर्छ, अब ढिलो भइसक्यो यहाँ।
ए त नि यस्तो डरलाग्दो मौसम गरे है हेर्नु त यो।
अनि
आमामामा, यो यस्तो डरलाग्दो मौसम। अहिले चाहिँ हामीहरू घर आइसकेको छौँ, घरको खान्त्राङ खुन्त्राङ झान्त्राङ झुन्त्राङ कामहरू भ्याएर होइन। सो अब चाहिँ टाइम रहेको छ हजुरहरूले हाइलाइट्स थम्बनेल टाइटलमा हेरेको कुरा गर्ने पालो। Let's see अब कस्तो हुन्छ है त। बेबी प्र्याङ्क गर्ने होइन, छिटो
हजुर रुक्न, यहाँ खरो भएको छ क्या पानी खाने।
पहिला प्र्याङ्क गरिहालौँ न, झ्याप झ्याप म बोलाउँछु।
आमा कहाँ हुनुहुन्छ त?
रेडी हो?
ल
आमा चाहिँ बाहिर बारीमा काम गरिरहनु भएको साथीहरू। अब आमालाई दुईजना आमालाई चाहिँ प्र्याङ्क गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले किनेको थियौँ नि त त्यो कुराले। यहाँ हेर्नु न के गर्यो आकाश यस्तो डरलाग्दो। हे प्रभु, आकाश के गर्छ यस्तो डरलाग्दो। सगर बिग्रियो आज। ए आमाको काम यहाँ बारीमा। आमा भएन, जाम हिँड्नु,
कहाँ यो नल्टा काट्छु कि म के काम छ?
एकछिन काम थियो र क्या, जाम हिँड्नु न। सबै काट्ने हो अहिले, पछि काटे पनि होला त, पछि काटौँला। अहिले झन् छोटो बनायो भने उखाल्न गाह्रो हुन्छ क्या।
पानी अलिक ढिलो हुन्छ र सजिलो हुन्छ क्या
कहाँ छोटो त झन् निक्लिन्न नि, छोटो त गाह्रो हुन्छ नि।
उखाल्नु त क्या।
हेलो हेलो गोलु मोलु, आइया आइया बाबु हान्छ, आउनु है छिटो।
म आउने
आउनु होला त नि, आउनु। आमाहरूलाई आफूले काम नगरेसम्म चित्त बुझ्दैन कि साथीहरू, यस्तै हो। म आउने के अरे फेरि भन्नुहुन्छ। ओहो झाडु उद्घाटन भइसक्यो बेबी। मेरा बाबै
सजिलो भयो नि बल्ल।
छिटो पनि बरालियो होला। आम्मा झाडु, पहिलाको झाडु म देखाउँछु है। ल हेर्नुहोस् पहिलाको झाडु बेबी, न्यू झाडु भर्सेस पुरानो झाडु। यस्तो झाडुले पनि बढाल्यौँ क्या साथीहरू हामीले।
ल हेर्नु साथीहरू, मेरी आमा 1 घन्टा लाग्ने, एक त हाम्रो आँगनै ठुलो छ, त्यहीँ माथि त यस्तो गर्नु र यस्तो गर्नुमा कति फरक पर्छ।
आनन्दै छ नि।
यस्तै गरे पनि भयो, यस्तै गरे पनि हुन्छ।
ओहो ओ my God.
हजुर के छ हालखबर, यस्तै छ हाम्रो त भने पनि भयो।
अह
अब यो हजुर के छ कति फरक छ हेर्नु नि, यो दिमाग खराब।
अनि यो अब आमालाई हो, यो
अनि अर्को
कहाँ यसरी झाड दुखाउँछ त?
यसैलाई हो। अब यसैले बढाल्ने अब तपाईँले
यो फेरि यस्तो बख कस्तो गर्छ अरे तपाईँले हिजो बराल्ने बेला कस्तो भयो अरे, कराएर बिचरा त्यसको उमा छ नि त।
कराउँछ के। ल समात त, यसरी यसरी कराउँछ के,
पानी
ल हेर्नु न त्यो
यसरी कराउँछ कि।
दबाई हालेको
त्यही भएर यो झाडु नयाँ लिएर राख्नु यो।
120 रुपियाँको
किन पहिलाको कति आउनु?
त्यो राख, त्यो राख यहाँ।
कतिको पो के थाहा।
तर यसको फेरि यो राम्रो छैन नि त, फेरि यो फुट्यो कि पुरै।
यो के हेर्नु पुरै उम्किन्छ कि।
यहाँ किला हानेर ठोक्ने हो।
त्यही त गरौँला अब। ल आमाहरूलाई त्यो सामानहरू देखाउनु त बेबी।
यो कस्तो छ,
रेडी हो त, रेडी हो त।
मिठो हुन्छ नि यो मिठाई।
च्याप च्याप दिइहाल। कोरोनाको दबाई भन्नु खाइसकेपछि पहिला सुरु चाहिँ त्यो।
के भएर
दबाई बाँडे खान चप्पल गौरीतिर।
के को दबाई हो यो?
यो अब हावा उरी यो आउला नि बाढी पहिरो, यसले रोग ल्याएको छ अरे।
ल खाइहाल्नु यो दबाई फ्याट्टै।
पैसा कमाउने काम।
गुलियो छ।
ल त्यहाँ बस्नु, त्यहाँ बसेर खानु के भिडियो
बस्नु यो दबाई खानु अनि बल्ल नास्ता खानु। यो खाली पेटमा हो अरे खाने खासमा। अब
खाली पेटै त छ के भोलि खाने क्या?
यो त दिइरहन्छ।
खानु आमा, चपाएर खाने हो।
चपाएर खाने, पानीसँग होइन,
ए चपाएर, ए चपाएर खाने भन्ने आउँछ उ त्यो। यत्रो निल्यो भने त भुइँचालाई गाँठे खोर लगाए।
निल्ल्याल्छु म।
अरे आमा
चपाएर खाने हो के।
हो
घाँटीमा अड्क्यो भने त्यत्रो दबाई
ल
तितो छैन, मलाई त तितो लाग्थ्यो कस्तो
त्यो छैन
काटी त हुन्छ, गुलियो हुन्छ,
मिठो छ मिठाई खाँदै गुलियो है।
हो र, हो र।
गुलियो हुन्छ।
ल अँ त नि के आमाहरूलाई किन गुलियो भएछ र?
तितो भएको थियो है हामीलाई त।
एउटा तितो छैन।
छि तपाईँहरू दबाई खान सक्नुहुँदो रहेछ, हामी सक्दैनौँ, त्यही भएर हो।
त्यो बुवालाई पनि देऊ,
म पनि निल्ने भयो अहिले,
निल्नु हो, पानी हालेर निल्ने, निल्नु।
निल्ने हो।
बुवालाई पनि देऊ एउटा कोरोनाको दबाई
फाल्ने होइन फेरि
भयो। ल देऊ, जाऊ
हुने नानी के को दबाईले खानु यो होइन।
ल्याउनु दबाई
दबाई हो के को त्यसलाई दियो र केटाकेटीले खाने होइन।
चपाएर खानुपर्छ अरे। अलि यो हावाहुरी आउनु लाग्छ त्यही भएर
पुरै चप्पल गरी बाँडे खानु,
हो क्या।
हावाहुरी त आउनु त पखेरु नार छोड्छ।
त्यसलाई खानु
ल आउनु, पानीसित खानु होला।
खाने हो।
सकभर त निलेको राम्रो हुन्छ। त्यसलाई नदिनु कि बच्चा बच्चीलाई देखाइनन्। ऊ बच्चा बच्चीलाई दिएकै छैन नि, बच्चा बच्चीले त अलिकति हो खाने आधी।
खानुभयो त आमा?
पानी
हाँ
जति भए पनि खाइन्छ दबाई त।
खाएँ के यिनीहरूले बलै के को रोगको दबाई भने के को दबाई हो, के को दबाई त
यो हामीले मुखमा अलिक रसाइरहन्थ्यौँ।
म ल
गुलियो हुन्छ।
ल हेर हेर,
बुवाले पनि खानुभयो? के गर्नुहुन्छ यहाँ?
हो क्या यो खाने मिठाई हो के यो? चाइनिज मिठाई हो कि?
मिठाई हो क्या मिठाई।
सेम चाइनिज मिठाई
हो क्या, हामी खान्थ्यौँ कि,
झुक्काको के
हेर्नु त यो
हामी खान्थ्यौँ क्या नि।
मिठाई हो क्या? मिठाई
ठिकै तितो छ भनेर लगाइदिए।
दुध बसाउँछ नि दुध साथीहरू,
मिठाई हो क्या मिठाई? उता बुवाले पनि खाइहाल्नु भयो। बाँच्ने कति रहर लाग्यो।
अनि उहाँ झन् लाग्छ।
ए भगवान्, हावाहुरी आउनुला यस्तो भनेको त। यो हेर यिनीहरूलाई बाँच्ने।
अनि
अब जे भनेपछि खानु त पऱ्यो त।
नै म त्यो खाने चाहिँ थाहा पाइहाल्थेँ।
साथीहरू तपाईँहरूले चाहिँ यो दबाई मिठाई चाहिँ खानुभयो किन? हामी चाहिँ दबाई मिठाई भन्छौँ यसलाई होइन। हामी सानो सानोमा कस्तो किनेर खान्थ्यौँ कि यो एकदम धेरै मिठो हुन्छ क्या, एकदम दुध बासाउँछ यो दबाई चाहिँ।
ए भाँच्यो,
त्यही भएर ठ्याक्क देखेको कस्तो याद आएर ल्याएको कि यहाँ जिस्काउने भनेर।
झुक्क्याम प्र्याङ्क गरौँ भनेको साथीहरू, प्र्याङ्क त भयो तर बाँच्ने
म थाहा पाएको थिएँ।
यो
कति रहर लाग्यो यस्तो।
रहर लाग्दैन त मान्छेलाई मर्न पनि कोहीलाई रहर लाग्छ त।
अब जिन्दगी यस्तो उथल पुथल भइसकेको छ, मरे आनन्दै हो त बरु।
अब बरु थाहै नपाएर यो कुरै गए त हो त नि। यो भनी भनी पनि को त्यो डर लाग्दैन।
त्यही त लाग्छ।
यो त आमाले पनि खाइहाल्नु भयो। ल त साथीहरू, हल्का बुवा आमाहरूलाई पनि अलिकति झुक्काइयो होइन। अब यो चाहिँ खुरापाती आइडिया मेरो बुढीको। अब यस्तो दामी दामी आइडिया आउने मान्छे हो कि मेरो बुढी खासमा। अब यस्तो खतरनाक आइडिया आउने मान्छे टोलाएर झोक्रिएर बेफाल्तुमा आफ्नो दिमाग आफै खराब गरेर हुन्छ? अलिकति अब एक्टिभ हुनु पर्यो।
त्यो हुन्छ, मान्छेलाई हुन्छ नि त होइन, एक दुई दिन त जो पनि ह्याङ हुन्छ नि त यस्तो कुराहरूबाट गुज्रिसकेपछि। अब आफैले आफूलाई पनि सम्झाएँ, यहाँ बुढाबुढीको झगडै पर्न लाग्यो, अनि बोल्दै नबोल्ने म त राम्रोसँग बोल्यो भने झरक झरक गर्ने हुन्छ नि त। सोचेँ, धेरै नै सोचेँ, अब मैले गर्दा सबै घर परिवार नै डिस्टर्ब भयो जस्तो लाग्यो कि, त्योबाट चाहिँ अब हुन्न भनेर चाहिँ इनर्जी ल्याएको छु साथीहरू।
त्यही त। सो अब चाहिँ साथीहरू यस्तै नै भयो, अलिकति रमाइलो समाइलो गऱ्यौँ। अब यसो घर सर सफा गर्नु पर्यो। मेरा बाबै।
यसलाई के भन्नु छ साथीहरू, हामी चाहिँ के भन्छौँ भनेपछि बादल डढेको, हामी भन्दा नि म चाहिँ त्यही भन्छु कि र अब थाहा छैन साथीहरू, बादल डढेको जस्तो लाग्छ कि यो चाहिँ। क्या खतरा, यस्तरी यस्तरी माथिबाट आउँछ कि आउन्न कि, यस्तरी फोटो खिच्न आउनु खै गरौँ त, आयो ल हेर्नु साथीहरू, मेरी आमा यस्तोमा फोटो खिच्न पाए क्या खतरा हुन्थ्यो नि,
नै आउन्न, म देखाइदिन्छु। हो आयो बल्ल, यत्तिकैमा आयो। के आउँथेन, अधुरो आउँछ मुख।
हो र काम छैन त्यसो भए।
अँ यसरी खिच्नुपर्छ, यसरी
यहाँ आछ ल साथीहरू
यसरी यसरी गरायो भने त अँध्यारो आउँदो रहेछ। ल भए
आयो, क्या खतरा भएछ नि बेबी।
खानपिन पनि गरियो है। सो आज चाहिँ त्यति खासै स्पेसल नभए तापनि आशा छ हजुरहरूले हामीलाई माया साथ सपोर्ट गर्नुहुनेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।
अनि मेरो बुढी अलिकति केही मुभ अन होला जस्तो छ कि छैन त जिन्दगीबाट?
साथीहरूलाई सोधेको मलाई सोधेको,
आफूलाई?
म त भइरहेको छु नि, हुनै पर्यो, भइरहेको छु भन्दा पनि हुनै पर्यो, एउटै कुरामा अड्केर जिन्दगी चल्दैन नि त। त्यो भएर चाहिँ अब अगाडि बढ्नुपर्छ जिन्दगीमा होइन, त्यही भएर बढिन्छ अगाडि, एक दुई दिन गाह्रो हुने मात्रै हो मन बुझाउनुको लागि होइन, किनकि के के सोच्या हुन्छ त्यो कुरा नहुँदा मान्छेलाई नराम्रो लाग्छ नि त, त्यही भएको मात्रै हो साथीहरू। अब बढिन्छ अगाडि। र यस्तै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला र अब चाहिँ फेरि भेटौँला नेक्स्ट भिडियोमा।